स्थानीय तहमा निर्वाचित भएर जानुभएको साथी र पार्टीको साथीहरू बीचको सम्बन्धका बारेमा यो दोहोरो छ। निर्वाचित भएर जानुभएको साथीले पनि कतिपय ठाउँमा के सोच राखेको मैले पाउँछु भने पार्टीको साथीहरूसँगको सम्बन्धको सन्दर्भमा म तिम्रो कारणले गर्दा मात्र भएको हुँ र म त व्यक्तिगत रूपमा लोकप्रिय भएर भयो। निर्वाचित भएको साथीहरूले पनि मनोविज्ञान राखेको पाउँछु कतिपय ठाउँमा। त्यो निर्वाचित भएको साथीहरूका सन्दर्भमा फेरि पार्टीको कतिपय साथीहरूले हामीले बेला के के राखेका हुन्छौँ, यो त पार्टीबाट जितेर गएको हो, पार्टीले भनेको सबै कुरा मान्नुपर्छ भन्ने हामी बेला ठान्छौँ। स्रोत र साधनको यति धेरै ठुलो दबाब छ, कानुन त अप्ठ्यारो छन्, सीमाहरू छ, हामीले पनि त्यो कुरा बुझ्नुपर्छ। तर यसको उपाय के हो? यसको उपाय अहिले भनेको जस्तै अहिले पनि यहाँ कुरा भयो, सायद हाम्रो पार्टी सभापति जितप्रकाश आलेले कुरा गर्नुभएको थिएँ कि तपाईँहरूले जुन संवादको कार्यक्रम गर्नुभयो भनेर भनेको छ, यसलाई ठिक गर्नुभएको छ, तर यसलाई कहिलेकाहीँ गर्ने गरेर बनाएर हुँदैन। मलाई थाहा छैन यो क्षेत्रमा के भएको छ। अस्ति मात्र पार्टीको निर्देशन आएको छ 100 दिन अभियानमा अलिजी यहाँ हुनुहुन्छ कि प्रत्येक तहमा तपाईँहरूले अनिवार्य संयन्त्र बनाउनुपर्छ। संयन्त्र बनाउनु भएको छैन भने बनाउनुहोस् र यो तपाईँहरूलाई एक दुई दिनमा सर्कुलर थप आउँछ। यो वर्ष तपाईँहरूले जो स्थानीय सरकारमा हुनुहुन्छ, स्थानीय सरकारमा भएको साथीले यो अन्तिम वर्ष हो, अर्को वर्ष निर्वाचनको वर्ष हुन्छ। यो वर्ष बजेट बनाउँदै गर्दा पार्टीको घोषणापत्र राखेर पार्टीको त्यो तहका साथीहरूसँग बन्द कोठाभित्र बसेर गएको 3 वर्षमा के के भयो भन्ने कुराको समीक्षा गरेर अब आउने वर्ष पार्टीका घोषणापत्रमा भएका कुराहरूलाई के के कुराहरू गर्ने, पार्टीको साथीहरूले तल काम गर्दै गर्दा के के कुरा सुन्नुभएको छ, कहाँ सुधार्ने हो, कहाँ थप्ने हो, तपाईँहरूले सँगै बसेर काम गर्नुपर्नेछ। एकअर्कालाई आरोप प्रत्यारोप होइन, हाम्रा बिचमा तारतम्यता हुन आवश्यक छ। निर्वाचित भएको जनप्रतिनिधिले पनि बुझ्नै पर्छ हामी स्वतन्त्र होइनौँ। स्वतन्त्र हुने मान्छेलाई बडो सजिलो छ, उसको चर्चा जसले पनि गरिदिन्छ। पार्टीमा लागेको मान्छेको चर्चा पार्टीको साथीहरूले गर्दैन भने अरू कसैले पनि गर्दैन। त्यसैले मेयरले, पालिकाको अध्यक्षले, वडाले, म जस्तो सांसदले हामीले के बुझ्नुपर्छ भने हाम्रो प्रचारक भनेको हाम्रै पार्टीका साथीहरू नै हुन्। कि साथीलाई चित्त बुझाएपछि बल्ल उसले प्रचार गरिदिन्छ। अनि पार्टीको साथीले पनि के कुरा बुझिदिनुपर्छ भने अस्ति भर्खर आफूले निर्वाचित गराएर पठाएको साथीले गलत गर्यो भने प्रश्न गरौँ, तर उसले सही काम गरेको छ भने उसको सही कामको पनि प्रचार हामीले नगरिदिने हो भने अर्कोबाट भोट माग्ने चाहिँ कसरी जाने हो? अस्ति चुनाव जिताएन, व्यक्तिगत रूपमा रिस उठेको छ, अनि सार्वजनिक चौतारामा बसेर हामीले गाली गऱ्यौँ भने अनि फेरि 3 वर्षपछि रुख चिन्ह बोकेर भोट माग्न जाने गर्दा चाहिँ तपाईँलाई केही नागरिकले सोध्दैन, अस्तिसम्म त ठिक भएन भन्दै थियो, फेरि त्यही मान्छे ल्यायो कि अर्को मान्छे ल्यायो भने प्रश्न पाउँछन्। दोहोरो हामीले यहाँभित्र कुराकानी गर्नुपर्नेछ। दोस्रो, अधिवेशनको बारेमा कुरा उठ्यो। यो 2084 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने कुरा कुन नेताले भन्नुभयो, यो भन्नुभयो, म नेताको नियतमाथि प्रश्न गर्दिनँ। म विनम्रतापूर्वक आग्रह गर्छु, सबै बुझेको साथीहरू हुनुहुन्छ, पार्टीका अधिवेशनहरू तपाईँ र मैले चाहेर अनन्तकालसम्म म धकेल्छु यो गर्छु भन्ने कुराको कोही कसैले चाहेर पनि सम्भव छैन, हुँदैन। संविधान छ, विधान छ, कानुन छ। 2084 सालको चुनावपछि अधिवेशन गर्छु भनेर भन्यो भने त्यो गर्ने कसरी गर्ने भन्दै गर्दा काहीँ काहीँ म के भनेको सुन्छु, अर्को कुनै पार्टीसँग मिलाउने, अर्को पार्टी छोडिदिनुहोस्, काङ्ग्रेस र एमाले मिलाएर पार्टी बनायो भने पनि 2083 सालको मङ्सिरभन्दा उता अधिवेशन गर्न पाइँदैन। किन पाइँदैन भने अर्को जुनसुकै पार्टी मिलाउँछु भन्यो भने पनि त्यो पार्टी मिलाइसकेपछि नयाँ पार्टी बनाउँछु, नेकपा बनाएको जस्तो काङ्ग्रेसको नाम छोडिदिन्छु, नयाँ पार्टी बनाएर नेपाली कङ्ग्रेस उत्तर, नेपाली कङ्ग्रेस पूर्व यस्तो नयाँ नाम राख्छु, चार तारे झन्डा छाडिदिन्छु, रुख चिन्ह छाडिदिन्छु भन्यो भने पाइयो, रुख चिन्ह राख्छु, चार तारे झन्डा राख्छु भन्यो भने पाइँदैन। त्यसैले यो आम चुनावपछि अधिवेशन हुन्छ, स्थानीय चुनावपछि अधिवेशन हुन्छ भन्ने कुरा कोही नेताहरूले राम्रै सोचेर, उहाँहरूले पनि खास भन्न खोज्नुभएको, मैले पछि उहाँहरूसँग कुरा गरेँ, तपाईँहरूको भनाइ के हो भन्दै गर्दा ढिलो नगरौँ भन्न खोजेको, छिटो गरौँ भन्न खोजेको भन्ने उहाँको कुरा भयो। तर नेताहरूले कहिलेकाहीँ बोलिदिँदै गर्दा एकचोटि बोलेपछि त बोली त खुस्कियो, अब यहाँ आज पनि कुरा उठ्यो। त्यसैले म तनहुँका तमाम पार्टीका नेताहरू यहाँ हुन्छ, यहाँ हुन्छ, म आग्रह गर्छु आजदेखि यो बारेमा यसरी कसैले पनि नभनौँ। अधिवेशन हाम्रो आफ्नो विधान छ, संविधान छ, त्योभन्दा पर हामी जाँदैनौँ। अब अधिवेशन गर्ने कुराको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो? क्रियाशील सदस्य हो। क्रियाशील सदस्यताको बारेमा आजसम्म विधानमा भएको व्यवस्थालाई कहिले हामीले पालना गरेनौँ। अधिवेशनको तिथिमिति घोषणा गरेपछि मात्रै हामीले क्रियाशीलको पोका खोल्यो। हामी अहिले सबै क्रियाशीलको तपाईँहरूलाई पठाएका छौँ। चैत्रको मसान्तसम्म तपाईँहरूसँग अवधि छ। जो जसले तल क्रियाशील लिएर जानुभएको छ चैत्रको मसान्तभित्र जिल्लाले नवीकरण गरेर हामीलाई पठाउँछ पुरानो क्रियाशील। क्रियाशील सदस्य धेरै नवीकरण भएन भने चिन्ता नलिनुहोस्।
त्यो चुनावको बेलामा खल्तीबाट पैसा तिरेर गएको कतिपय साथीले नगरे नगरिदिनुहोस्, छोडिदिनुहोस्, केही हुन्न। 1 लाख 2 लाख क्रियाशील देशभरि घट्छ, घट्ने दिनुहोस्, केही फरक पर्दैन। 4 लाख 5 लाख नयाँ लिने मान्छे आवेदन दिएर बसेका छन्। यो पार्टीको क्रियाशील पनि शुद्ध बनाउने मौका पनि। रिसाएको साथीहरू हुनुहुन्छ, फकाउनुहोस्। कोही साथी चित्त बुझाउनु भएको छैन, कुरा गर्नुहोस्, बाटो बाटो छोड्नुहोस् भनेको हो। तर घर परिवारको मान्छे हिजो खल्तीबाट हामीलाई पनि थाहा छ नि त होइन, हामीले अधिवेशनको बेलामा टाक्क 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 मिलाएर बनाएको गरी छोडिदिनुहोस्। क्रियाशीलको नवीकरण टुङ्ग्यो। क्रियाशीलको नवीकरण टुङ्गाएपछि हामी वैशाखबाट नयाँ क्रियाशीलको काम सुरु गर्छौँ। यो पटक हामीले के छलफल गरेका छौँ भने पहिलाको जस्तो अस्ति नै हामीले 25% भनेर पठायौँ, अब त्यो रोक्छौँ। अब पहिलाको जस्तो 25%, 20%, 10% भनेर होइन, हामी वडालाई पत्र पठाउँछौँ। कुनै पनि वडाले त्यहाँको मतदाताको सङ्ख्या, त्यहाँको जनसङ्ख्या, त्यहाँ प्राप्त गरेको मत, पुरानो भएको क्रियाशील, त्यहाँको समुदाय, कुन जाति समुदाय जे छ, अहिले भएको क्रियाशीलको बनौट, यो सबै कुरालाई हेरेर कति नयाँ क्रियाशील चाहिएको हो, कुन कुन नामको, पहिला फारम ल्याउने नाम भर्ने भए, त्यो सबै कुराको विवरण तयार पारेर वडाले क्षेत्रलाई पठाउँछ र क्षेत्रले एकमुष्ट जम्मा गरेर कमिटीबाट निर्णय गरेर, फेरि व्यक्तिले पाइने कमिटीबाट निर्णय गरेर केन्द्रमा पठाएपछि उसले त्यति सङ्ख्याको क्रियाशील पाउँछ। यसरी हामी नयाँ क्रियाशीलको कुरा टुङ्ग्याउँछौँ। विधानको कुरा निस्क्यो, विधानको कुरा तेस्रो, विधान मस्यौदा समिति पर्सि 11 गते हाम्रो बैठक छ। विधान संशोधन मस्यौदा समिति बन्छ। त्यो विधान संशोधन मस्यौदा समितिले आज तपाईँले उठाउनु भएको के कुराहरू छन्, यी कुराहरूमा उसले छलफल कभी यहाँ पनि आउँछ। जस्तो उदाहरणको लागि के कुरा आयो आज, सङ्गठन एकदमै ठुलो भद्दा भयो, सानो बनाऊ, बुथ कमिटी वा टोल कमिटीलाई के अरे पुनर्स्थापित गरौँ, भातृ संस्थाहरूको अधिवेशनै भएन, त्यसैले पहिलाको जस्तो अब किन यसपालि पनि हेर्नुहोस् त, जिल्ला केन्द्रको अधिवेशन पहिले हुन नसक्ने हो भने तनहुँ जिल्लाको नेवी सङ्घ, तरुण दल, महिला सङ्घ यो जति पनि छ, यो कुराहरूको सन्दर्भमा जुन जिल्ला हो त्यो जिल्लाको निर्णय गर्ने अधिकार जिल्लालाई दिने हो कि हामी कसरी छलफल गर्ने हो? हामी विधानमा छलफल गर्छौँ। किन नेपाली कङ्ग्रेसको सभापतिको जो बन्ने हो त्यो बन्ने सभापति 12 लाख मान्छेले नै चुनिएर बन्ने पद्धति हामीले बसाल्न सक्यौँ भने कसले बनाउँछ? तपाईँहरू मैले सोधेँ अघि श्यामजीलाई, तपाईँहरू क्षेत्र नम्बर 1 मा 8000 क्रियाशील हुनुहुन्छ। 8000 क्रियाशील मध्ये छानिएर जम्मा 920 जना प्रतिनिधि छानिन्छ। त्यो 920 जना प्रतिनिधिबाट 25 जना महाधिवेशन छानिन्छ। अब त्यो 25 जना महाधिवेशन छानिँदै गर्दाखेरि 12 जना एउटा गुटको, 12 जना अर्को गुटको घर आउँछ। अब मलाई पार्टी सभापति उम्मेदवार बन्नु छ भने म चाहिँ कुन चाहिँ गुट कतापट्टिको, को कतापट्टि फर्केको छ भन्ने कुरा आएर चस्मा लगाएर हेरेर, दूरबीन लगाएर हेरेर मैले त मान्छे खोज्ने भएँ नि त, यो पद्धति बसालेको छु। तर 8000 मान्छेले काङ्ग्रेसको सभापतिको उम्मेदवार छान्छ भनेर भन्यो भने जो मञ्चमा बस्यो त्यो गयो, जो तल गयो त्यो बलियो भयो। जति तलतिर गयो, जति कार्यकर्तातिर फर्क्यो, जति पार्टी सदस्यतिर फर्क्यो, त्यति बलियो हुँदै जान्छ। जिल्ला सभापति पनि त्यसरी नै छान, धेरै चुनाव नगर, क्षेत्रको सभापति छान, जिल्लाको सभापति छान, केन्द्रको सभापति छान, वडाको सभापति छान। यति छानिसकेपछि बाँकी रहेको अनिवार्य समावेशी बनाउनु पर्ने यो हो, यसरी नै बनाउनु पर्छ भनेर 5 वर्ष 4 वर्ष चलाउन दिने, बाँकी रहेको सबैले मद्दत गर। यो पद्धतिमा पनि जान सकेला, यसरी पनि सोध्न सकेला, सोचौँ, छलफल गरौँ, मैले यो हुनुपर्छ, यसरी छलफल गरौँ। यो छलफल गर्ने कुराबाट हामी विधान बनाउने ठाउँमा आउँछौँ र यहाँ जान्छौँ। मेरो चौथो कुरा, अघि नै एकजना साथीले बोल्दै गर्दा भन्नुभयो हामी काङ्ग्रेस काङ्ग्रेस बस्छौँ, हामी समुदायतिर फर्केका छौँ, ठिक कुरा भन्नुभएको छ। तर समुदायतिर फर्किने काम चाहिँ कसले गर्ने हो त? काङ्ग्रेसको विधानमा व्यवस्था छ। मैले अघि बोल्नुभएको पालिकाको प्रमुख हुनुहुन्छ, पार्टीको पालिकाको सभापति हुनुहुन्छ र एकदम यहाँको प्रतिष्ठित साथी हुनुहुन्छ। म व्यक्तिगत रूपमा पनि चिन्छु, अत्यन्तै जुझारु साथी हुनुहुन्छ। मेरो तपाईँको जुझारुपनप्रति मेरो सम्मान छ। खालि मैले अनुरोध गर्न खोजेँ, पार्टीको विधानले के भन्छ, प्रत्येक पालिकाले प्रत्येक वर्ष एउटा समुदायसँग जोडिने काम छान्नुपर्छ र वर्षभरि पार्टीको साथीले त्यो काममा लगाउनुपर्छ। हामी कसैले गरेका छौँ? एकदम कमले गरेका छौँ। म के हेर्छु, काङ्ग्रेसको साथीहरू हेर्नुहोस् त, आमा समूहमा काङ्ग्रेसको साथी, भजन समूहमा काङ्ग्रेसको साथी, खानेपानीमा काङ्ग्रेसको साथी, विद्यालय बनाउनु पर्यो काङ्ग्रेसको साथी, जग्गा दिनु पर्यो, दान दिनु पर्यो काङ्ग्रेसको साथी, जहाँ गए पनि काङ्ग्रेस, जेसिसमा काङ्ग्रेस, लायन्समा काङ्ग्रेस। तर जब पार्टी भने आइसकेपछि हामी पार्टीको जब काम गर्नुपर्छ, हामी के भन्छौँ, त्यो सामाजिक काम गर्ने ठाउँमा हामी अर्कै मान्छे, पार्टीको काम गर्ने ठाउँमा हामी अर्कै मान्छे। मेरो अनुरोध छ, पार्टीको विधानले केही पनि त्यसलाई बदल्नु, आमा समूह, भजन समूह, लायन्स, मन्दिरको समूह छोड्नुपर्छ भने भए तर प्रत्येक पार्टीको कमिटीले एउटा सामाजिक काम छानन्। अस्ति म कैलाली गएर आएको, कैलालीको अत्तरियाको त्यहाँको हाम्रो पालिकाले के बनाएको रहेछ भने जहाँ कोही छैन त्यहाँ काङ्ग्रेस भन्ने अभियान चलाएको रहेछ।